बीआरओको अथक प्रयासपछि उत्तर सिक्किममा फसेका पर्यटकहरूको सुरक्षित निकासीको बाटो खुल्यो। नमस्कार, म एरोन सुकराज राई यहाँलाई स्वतन्त्र आवाजमा स्वागत गर्दछु। यहाँहरू समक्षमा आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। भारी वर्षा र प्रतिकूल मौसमको बावजुद सीमा सडक संगठन बीआरओले आफ्नो जनशक्ति र भारी मसिनरी परिचालन गरेर क्षतिग्रस्त खण्डहरू पुनर्निर्माण गर्न र महत्त्वपूर्ण मार्गहरू पुन खोल्न दिनरात काम गरेको छ। फलस्वरूप बीआरओ फिदाङमा झोलुङ्गे पुल नजिकै खतरनाक दरार पुनर्स्थापित गर्न सफल बनेको छ। बीआरओको 48 घण्टाको अथक प्रयासपछि 1 जून साँझसम्म लाचुङतर्फ एकतर्फी सवारी साधन सम्पर्क सफलतापूर्वक पुनर्स्थापित गरेको छ। बीआरओको यस सफल प्रयासपछि अब लाचुङ, चुङथाङ, सिपगेर सङ्कलन डिक्चु सडक हुँदै उत्तर सिक्किममा फसेका सयौं पर्यटकहरूलाई सुरक्षित रूपमा बाहिर निकाल्ने बाटो खुलेको छ। रहल खण्डहरूको पुनर्स्थापना गर्न बीआरओद्वारा दिन द्रुत गतिमा कार्य भइरहेको आज जारी एक प्रेस विज्ञप्तिमा उल्लेख छ। बीआरओले भनेको छ, 30 मे 2025 मा अचानक बादल फाटेर लगातार भारी वर्षा भएपछि उत्तर सिक्किममा विनाश मचियो। भारी वर्षाले लाचेन, लाचुङ, गुरुदोङमार, जिरो पोइन्ट लगायत प्रमुख पर्यटकीय स्थलहरूमा जाने बाटोहरूमा ठूलो क्षति भयो। यस प्रकोपले धेरै स्थानहरूमा संरचना भत्कायो भने पुलहरूमा पनि क्षति पुर्यायो। डिक्चु सङ्कलन सिपगेर मार्ग, चुङथाङ लाचेन जिमा मार्ग र चुङथाङ लाचुङ मार्ग लगायतका महत्त्वपूर्ण सडक खण्डहरूमा ठूलो मात्रामा पहिरो गयो। लाचेन र लाचुङतर्फ अत्यावश्यक लिङ्कको रूपमा काम गर्ने यी मार्गहरू पूर्ण रूपमा बाधित भए। विभिन्न सडकहरूमा व्यापक क्षति र महत्त्वपूर्ण पुलहरू बगाउँदा सर्वसाधारणका लागि गम्भीर जोखिम सिर्जना भयो भने लाचेन र लाचुङका उच्च उचाइका क्षेत्रहरूमा सयौं पर्यटकहरू अलपत्र परे। अन्य खबरको लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।